Presentation of Rescue Creation Private Limited.
अरे हट, जोगिन्दरको पानको दुकान।
Title sponsor
Goreto, the best consultancy.
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Hygiene partner
Passion, the lifetime tissue, सधैँ सँगै।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagasakti Gold FE 500D TMT.
अत्याधुनिक बैंकिङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको बैंक, कृषि विकास bank.
College partner
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
दिल खोल्ने मैदान हो हजुर, जोगिन्दरको पानको दुकान, जोगिन्दरको पानको दुकान।
अरे हट, जोगिन्दरको पानको दुकान।
अरे हजुर नमस्कार, हजुर नमस्कार। कहाँ नमस्कारले पुग्छ हजुर। अरे बापु, लाखौँ दर्शक महानुभावलाई यो गोरेटो जोगिन्दरको पानको दुकानको तर्फबाट र यो प्रोप्राइटर हजुर जोगिन्दर पानवालाको तर्फबाट जधो नमस्ते, प्रणाम, फपुला तडेमम, अस्सलाम वालेकुम, टाँसी ढेले, जोजलप्पा, सेवारो, नमस्कार, प्रणाम जी। मन मस्तिष्क र हृदयमा बसेका नायक हजुर आउनुभएछ, को हुनुहुन्छ याद गर्नुहोस् त। सरोज खनाल दाजु आउनुभएछ। नमस्कार हजुर।
नमस्ते एकदम ठिक छु।
दाजु, आराम हुनुहुन्छ?
तपाईँलाई?
एकचोटि हजुरसँग हात मिलाउँछु। जय रामजी की हजुर, जय रामजी की हजुर। पर्दामा देखिरहेको मान्छेलाई आज जोगिन्दरको पान दोकानमा देख्ने सौभाग्य पाए हजुर। यो सब भगवानको आशीर्वाद, पशुपतिनाथको आशीर्वाद, गुरु गोरखनाथको आशीर्वाद हजुर। के छ हजुरको हालचाल हजुर?
मेरो ठिक छ।
ठिक छ हजुर।
ठिक छ।
कलकलाउँदो कालो कपाल, कालो दारी, कालो जुङ्गामा हेरेको मान्छे अहिले हजुर कपाल पनि फुलेछ, जुङ्गा पनि फुलेछ, दारी पनि फुलेछ हजुर।
यो फुलेको होइन, फुलाएको।
फुलाएको हजुर, विभिन्न रोल हजुर।
अब तपाईँलाई त थाहै छ, हामी कलाकारहरूको आफ्नो भन्ने केही पनि हुँदैन।
बस बस बस, यो सब दर्शकहरू
हामी त्यो मदारीले नचाउने बाँदर हौँ।
अच्छा,
मदारीले जे भन्छ त्यही गर्नुपर्छ हामीहरूले।
हजुर हजुर।
अब अहिले जुन क्यारेक्टर म गरिरहेको छु त्यसको लागि यो सेतो दारी, सेतो जुङ्गा, सेतो कपाल सबै चाहिने भएकोले यो रूप धारण गरेको छु मैले।
हजुर तर हजुर हेर्नुहोस्, एउटा नाट्येश्वरी माता, जय महासरस्वती, नाट्येश्वरी माताले एउटा यस्तो ब्रह्मपुत्र हाम्रो फिल्म इन्डस्ट्रीमा जन्माइदिनु भयो हजुर जस्तो मान्छे। लगभग तीन दशक, 3.5 दशक भएन यो क्षेत्रमा हजुर?
भयो, चार दशकै हुन लाग्यो।
4 दशकै हुनुभयो। चर्चित हुनुभयो, चर्चित हुनुभयो, चर्चित हुनुभयो, ठ्याक्क अमेरिका जानुभयो, अमेरिकामा सब सेटल गर्नुभयो, फेरि स्वाट्ट आउनुभयो। अहिले आएपछि पनि हजुर फेरि उत्तिकै लोकप्रिय हुनुहुन्छ, उत्तिकै बिजी हुनुहुन्छ।
अब यो भन्नलाई सही हुन्छ कि हुँदैन।
हजुर।
अब म बिचमा 17 वर्ष मैले एक्टिङ गरिनँ।
हजुर, 17 वर्ष।
तर जुन रेन्जको एक्टिङ सायद म गर्थेँ होला, त्यो गर्ने मान्छे चाहिँ नि अर्को फेरि जन्मेन नेपालमा।
हजुर,
त्यही भएर म फर्किने बित्तिकै त्यो मैले जुन ठाउँ छोडेर गएको थिएँ त्यो खाली नै रहेछ। र आउने बित्तिकै फेरि लगेर त्यहीँ फिट गरिदिनु
त्यो खाली भर्न कुनै पनि कलाकार आएनन् हजुर, खाली ठाउँ भर्नलाई।
हजुर, सायद त्यो थियो होला।
वाह, धन्यवाद हजुर। अच्छा हजुर, आज जोगिन्दरको पान दोकानमा आउनुभएछ। पहिला कुन पानले स्वाद गर्नु? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान हजुर?
मिठा पान खाउँ, किनभने मिठो मिठो गफ गर्नुपर्ने छ।
जय रामजी की हजुर।
यो पानकै प्रसङ्गमा एउटा 2-3 वर्ष पहिला म वीरगन्ज यो नेपाली सिनेमाको फेस्टिभल थियो।
हजुर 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 हजुर।
अनि त्यहाँ गएको थिएँ, त्यो एकदम आगो बालेर खुवाउने पान पनि हुँदो रहेछ।
हो, अरे बापरे, यो त कमल पोखरीमा पनि पाइन्छ हजुर, बनेश्वरमा पनि पाइन्छ हजुर।
हाम्रो निर्साज्यू अनि कृष्ण मल्ल दाई अनि अहिले हाम्रो चलचित्र विकास बोर्डको अध्यक्ष डिसिजी, हामी सबै गयौँ।
हजुर, अच्छा, हजुर हजुर।
एकदम आगो बालेर पान मुखमा हालिदिन थाल्यो।
हजुर।
अनि मैले पानवालालाई के भने नि, हेर मेरो पहिचान भनेको मेरो जुङ्गा हो।
हजुर, बस। अच्छा,
यदि यो जुङ्गाको एउटा पनि रौँ डढ्यो भनेदेखि तपाईँको पानले म तपाईँलाई मुद्दा हाल्छु।
हजुर अच्छा,
भनेपछि उहाँले के ग्यारेन्टी गर्नुभयो भने तपाईँको एउटा पनि रौँ म नडराइकन तपाईँले यो पान खुवाउँछु भन्नुभयो।
हजुर
त्यो पान
कतिको मिठो लाग्यो हजुर? त्यो
त्यो मिठो तर त्यो जुन केमिकल त्यसमा राखिन्छ त्यो चाहिँ स्वास्थ्यको लागि त्यति ठिक रहन्छ, पछि थाहा भयो मलाई।
फायरिङ पान भन्छ त्यसलाई, फायरिङ पान अच्छा अच्छा अच्छा। हजुरलाई एउटा निवेदन गरौँ हजुर।
प्लिज।
हजुर, एकदम चल्दा चल्दै चल्दा चल्दै चल्दा चल्दै धेरै कलाकारहरू म हेर्छु, जब चल्न छोडिसकेपछि विदेश पलायन भएको देखेको छु, नामहरू नभनौँ, तर तपाईँ यस्तो सुपरस्टार हुँदा हुँदै हुँदा हुँदै खुद अमेरिका जानुभयो।
अमेरिकामा 16-17 वर्ष बस्नुभयो, फेरि अमेरिकाबाट आएर पनि उत्तिकै अब बिजी हुनुभयो। हजुरको विचारमा अमेरिकाबाट जानु अघिको सरोज खनाल र अमेरिका पुगेर आएको सरोज खनालमा कतिको फरक पाउनुभयो?
धेरै फरक छ, धेरै फरक छ।
धेरै फरक छ हजुर।
त्यो फरक चाहिँ नि के हो भने म अमेरिका जानुभन्दा अगाडि सिनेमामा मेन रोल गर्थेँ।
हजुर हजुर। अच्छा
अमेरिकाबाट फर्केर आइसकेपछि म साइड क्यारेक्टरहरूमा, सपोर्टिङ क्यारेक्टरहरूमा गएँ।
हजुर। हिरो हुनुहुन्थ्यो, हिरो पछि हिरोको बुवा, हिरोको कका, हिरोको ठुल्बा, हिरोको दाजु, होइन?
बुवा दाजु, के छ भने जोगेन्द्रजी, संसारमा दुईवटा चिजले कहिले पनि ढाँट्दैन, त्यो भनेको एउटा क्यामेरा, अर्को ऐना।
त्यो अभिनय गर्दा बस। हजुर। वाह।
ऐनामा हेरिसकेपछि मलाई के लाग्यो भने अब मैले फेरि म अमेरिका जानुभन्दा पहिला जस्तै रुखको वरिपरि हिरोइनलाई बोकेर नाचेर कुदेर उफ्रेर फाइट खेलेर गर्न थाल्यो भने अवश्य पनि मेरो दर्शकहरू मसँग हाँस्नुहुन्छ, होइन, उमेरको कारणले।
हजुर हजुर। बस उमेरको कारणले, उमेरको कारणले। सही बात हो, सही बात हजुर, सही बात।
यसकारण हामीहरू कलाकारहरूले के स्वीकार्नुपर्छ भने अब मैले गर्ने खालको रोल यो हो भनेर यदि हामीले सोचेनौँ भने हामी आफै दुःखी भएर बस्नुपर्छ।
हजुर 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 हजुर।
अब म पहिला हिरो थिएँ, मलाई हिरोको रोल नदिकन म खेल्दिनँ फिल्म भने भए सायद अहिले जुन माया मैले पाइरहेको छु नेपाली दर्शकहरूबाट, तपाईँहरूबाट, त्यो माया त मैले पाउँथिनँ होला।
बहुत राम्रो, बहुत राम्रो कुरो हजुर, बहुत राम्रो। हजुर हजुर हजुर। बस
अहिले मान्छे होइन कि
क्यारेक्टर हजुर।
क्यारेक्टर चाहिँ हाइलाइट हुन थाल्यो नेपाली सिनेमामा।
हजुर हजुर।
होइन भने यो सारङ्गीमा विजय बराललाई हेर्नुहोस्, अब इभन अहिलेको सबभन्दा
ल हेर्नुहोस्, अब माग्ने राजामा अब हाम्रो यो लोकप्रिय हाँस्य कलाकार हजुर केदारजी आउँदै हुनुहुन्छ होइन?
हुनुहुन्छ केदारजी हुनुहुन्छ है,
यस्ता धेरै हाँस्य कलाकारहरू हिरो भइसक्नुभयो हजुर।
अब इभन हाम्रो दीपक राज गिरी होइन, जुन हिसाबले हिरोको डेफिनेसन क्रिएट गरिएको थियो नि त्यसमा हामी कोही पनि फिट खान्थेनौँ होइन।
ल हेर्नुहोस्, अनि हजुर हजुर। बस बस।
तर अहिले हामी सबैको यस्तै मान्छेहरूको वर्चस्व छ।
हामीले सुरुमा भुवन केसी, शिव श्रेष्ठ, श्रीकृष्ण श्रेष्ठ, सरोज खनाल, तपाईँको चाहिँ राजेश हमाल जस्तो हिरो हेरेको मान्छे अहिले आएर फुच्चे फुच्चे हिरो भन्नुपर्दा बडा यो पत्याउनै मुस्किल हुँदो रहेछ हजुर।
जतिखेर म मेन रोलहरू गर्थेँ नि त्यतिखेर त्यही भएर मैले कुनै पनि एक्सन सिनेमाहरू लिइनँ।
हजुर हजुर हजुर। अच्छा अच्छा अच्छा।
होइन, एक्सन राजेश हमालजीले गर्नुहुन्थ्यो।
हजुर
अब जुन सिनेमामा एउटा चाहिँ नि पारिवारिक कथा अलिकति दुःख सुखको मान्छेलाई रुवाउनु पऱ्यो भने अनि त्यसमा चाहिँ नि मलाई प्रड्युसरले मलाई खोज्नुहुन्थ्यो।
हजुर हजुर। अच्छा।
यदि मैले त्यतिखेरै पनि अलिअलि त खाइलाग्दो छु म होइन, र मैले त्योतातिर मैले खुट्टा हालेको भए सायद यति जति सक्सेस मैले पाएँ त्यो सायद पाउँथिनँ होला।
हजुर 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 हजुर। नेपाली फिल्म इन्डस्ट्रीलाई यस्ता यस्ता चिज दिनुभयो, प्रेम पिण्ड फिल्म दिनुभयो, चोखो माया दिनुभयो, पुकार दिनुभयो, तपस्या त हामीले त्यो बेलामा धेरैचोटि हेरी, यस्ता यस्ता धेरै फिल्महरू दिनुभयो हजुर।
हजुर,
ती दिनहरू, ती फिल्महरू अहिले सम्झेर कहिलेकाहीँ युट्युबमा हेरेर कतिको आनन्द लिनुहुन्छ हजुरले?
म हेर्छु किनभने अब मैले फर्केर आइसकेपछि पहिलो गरेको फिल्म भनेको नाइ नभन्नु ल 2,
हजुर।
त्यसमा विकास आचार्य जो मेरो पुरानो साथी, अनि तिमी अमेरिकामा एक्टिङ सिक्न गयो के हो सरोज भनेर पनि सोध्नुभयो उहाँले मलाई।
बस बस।
अनि म गएको त थिइनँ, र किन र विकास भनेर मैले सोद्धाखेरि तिमी पहिलाभन्दा एकदम मेच्योर्ड एक्टिङ गर्ने भएछौ, अलिकति मेहनत गर्ने भएछौ भन्नुभयो।
हजुर हजुर हजुर। वाह वाह, कस्तो राम्रो हजुर।
त्यो एउटा उमेर सँगसँगै त्यो मेच्योरपना कलाकारमा आउँछ भने, किनभने सुरुमा लिटरली म तपाईँलाई प्रेमपिण्डको बेलाको अघि कुरा गर्नुभयो, प्रेमपिण्डको सुटिङ गर्दाखेरि निरसाज्यूलाई अगाडि देख्दाखेरि मेरो खुट्टा काँप्थ्यो थर्र लाएर।
वाह। हजुर हजुर। अरे बाफ्रे।
अनि उहाँसँग मैले यतिवटा फिल्म गर्दै गएँ गर्दै गएँ, पछि पछिको फिल्ममा मलाई उहाँसँग काम गर्ने एकदम डर लाग्न छोड्यो, सहज हुन थाल्यो।
हजुर।
त्यो भनेको ममा मेच्युरिटीपन आउनु।
आज सरोज दाईलाई चाहिँ नयाँ जेनेरेसनका नायक नायिका योसँग फिल्म खेल्न पाए हुन्थ्यो अथवा नयाँ जेनेरेसनका हजुरलाई मनपर्ने नायक नायिकाको नाम लिनुपर्दा कसको नाम लिनुहुन्छ हजुरले?
मलाई अहिले दुईजना मान्छे कलाकार देखेर चाहिँ एकदम लोभ लाग्छ उहाँहरूको सिनेमा हेरेर है कि।
अच्छा।
अरूसँग त लगभग खेलिसकेँ, अनमोलसँग खेलेँ, प्रदीपसँग खेलेँ, पलसँग खेलेँ, पलको त फर्स्ट फिल्ममै मै थिएँ।
हजुर। अच्छा अच्छा
अनि अहिले मलाई मन लागेको चाहिँ नि विपिन कार्कीसँग क्यामेरा सेयर गर्न एकदम रहर छ, दयाहाङ राईजीसँग क्यामेरा सेयर गर्न एकदमै रहर छ।
अच्छा। हजुर
किनभने यो दुइटासँग गर्न मन लाग्नुको कारण चाहिँ नि उहाँहरू साँच्चीकै राम्रो कलाकार र मेरो इतिहास जसरी सुरु भएको थियो त्यही इतिहासको गोरेटोबाट उहाँहरू पनि आउनुभयो।
हजुर हजुर।
म पहिला नाटक खेल्थेँ, त्यसपछि टेलिभिजनमा काम गरेँ, त्यसपछि बल्ल सिनेमामा गएँ।
अच्छा अच्छा। हजुर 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 हजुर।
त्यसले गर्दाखेरि उहाँहरूसँग मलाई काम गर्न एकदमै रहर छ।
ल भगवान्ले यो चिज चाँडै पुरा गरिदिनु हजुर। तपाईँलाई कुनै याद छ हजुर एउटा सानो डायलग हजुर दर्शकको लागि? हजुर
म अहिले जुन नाटक गरिरहेको छु त्यसकै एउटा डायलग, किनभने अहिले मलाई त्यसको कण्ठ छ, म 1.5 महिनादेखि यही नाटकमा लागिरहेको छु होइन।
हजुर हजुर हजुर। बस। जय रामजी हजुर। हजुर हजुर।
त्यो चाहिँ नि अलिकति अहिलेको समय सन्दर्भसँग पनि मिल्छ होला।
अच्छा अच्छा।
अलिकति पोलिटिक्स मिक्स छ यसमा।
अच्छा अच्छा, जय जय भगवान, यो भगवानको आशीर्वाद छ हजुर।
यसलाई अन्यथा नलिनु होला दर्शकहरू।
के हजुर, बस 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 बस, धन्यवाद।
सुरु गरिदिउँ। अब त्यो मुडमा चाहिँ नजाउँ होइन।
तर मुडमा गइदिँदा झन् राम्रो हुन्थ्यो हजुर, मुडमा गइदिँदा झन् राम्रो हुन्थ्यो हजुर।
हजुर,
हजुर,
हामीले न्याय पाउनुको लागि जसलाई नेता बनाएर पठाएका छौँ, उनीहरू पनि आज आफ्नो हात लुकाएर न्याय खोजिरहेका छन्, किनभने उनीहरूको हात पनि रगतले मुछिएको छ।
त्यो हजुरलाई यो हामी जोगिन्दरको तर्फबाट यो मिठो पान हजुर। जय रामजी की, जय रामजी की हजुर, जय सर्वदा हजुर। लिनुहोस् हजुर, लिनुहोस् हजुर, बस बस बस, धन्यवाद।
हस्, thank you, thank you हजुर। जोगेन्द्रजी, यो पानको कति पर्छ त?
अब हजुर जस्तो मान्छेलाई पैसा लिँदा हामीलाई पनि दुःख लाग्छ हजुर।
होइन होइन, किनभने यो तपाईँको आफ्नो व्यवसाय हो होइन।
व्यवसाय त व्यवसाय छ हजुर। जय रामजी की
भोलि मैले नाटक हेर्न आउने, सिनेमा हेर्न आउने मान्छेलाई मैले पैसा लिइदिनु भने त मेरो प्रड्युसर डुब्छ अथवा मेरो रोजीरोटी बन्द हुन्छ।
हजुर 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 हजुर, बस बस बस।
त्यो म तपाईँलाई पनि चाहन्न। त्यस कारण अहिले
हामी नगद त लिँदैन हजुर। यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्क जनताको ब्याङ्क छ हजुर।
ए होइन, यो त
यो राष्ट्रिय वाणिज्य ब्याङ्कमा आफ्नो इच्छाले सो इच्छाले हजुर। पानको त अब जम्मा 20 रुपियाँ 25 रुपियाँ छ हजुर।
यसको 20को पछाडि एउटा शून्य थप्छु नि।
हजुरको इच्छा हजुर। जय रामजी की हजुर। बस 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 बस, ल यहाँ घन्टीै बजिसक्यो, यति फास्ट छ हजुर।
ल, thank you. आयो पैसा, बजिहाल्छ
पान लिनुहोस् हजुर।
जोगिन्दरको पानको दुकान, जोगिन्दरको पानको दुकान।
अरे हट, जोगिन्दरको पानको दुकान। अरे हट, जोगिन्दरको पानको दुकान।
अब हजुर हामी अलिकति हजुरहरूलाई, हजुरहरू धेरै ठाउँमा इन्टरभ्यूमा आउनुहुन्छ, हजुरहरू कहिले फिल्म सुरुवात गर्नुभयो, के गर्नुभयो, कसो गर्नुभयो, मात्रै खालि फिल्म क्षेत्रको मात्रै हजुरहरूलाई कुरो मान्छेहरूले सोध्छन्, त्यो मात्रै होइन।
कुरा हुन्छ।
तर यो हाम्रो यो पान दोकान चाहिँ एउटा छुट्टै एउटा, यसलाई अङ्ग्रेजीमा के भन्छ भने हामी अङ्ग्रेजी सेगमेन्ट भन्छ।
अच्छा,
अलिकति हजुरलाई म पुरानो दिनतर्फ लाँदैछु हजुर। यो के छ हजुर भन्नुहोस्?
यो साइकलमा चढेर मलाई लाग्छ उहाँहरू विद्यार्थी नै हो।
साइकल कतै हिँड्नुभयो भने साइकल, हजुर।
हो हजुर,
हजुरले सबभन्दा पहिला जीवनमा कहिले साइकल चढ्नुभयो
मैले धेरै कम उमेरमै चढेको हो साइकल, किनभने मभन्दा माथि चारजना दाजुहरू र उहाँहरूको बिचमा र मेरो बिचमा अलिकति एज ग्याप छ, बिचमा दिदीहरू भएर त्यसले गर्दाखेरि दाईहरूको अलरेडी साइकल थियो।
हजुर? अच्छा, हजुर हजुर हजुर,
अनि अहिले पनि मेरो खुट्टामा त्यो दाग छ साइकल लडेको सिक्दाखेरि, त्यो कैँची हान्ने भन्थ्यो नि, कैँची हानेर तल सिटमा बस्ने होइन कि तल हाइट हो, हाइट पुग्थेन सिटमा बस्नुलाई, अनि तल त्यो कैँची हानेर चाहिँ नि चलाउँदाखेरि लडेर अहिलेसम्म दाग छ मेरो यहाँ।
साइकलबाट लडेको। अच्छा अच्छा, हजुर हजुर, तलबाट खट्याङ खट्याङ गर्दै हजुर हजुर। यो कति वर्षको उमेरमा हजुरले पहिलोचोटि साइकल चलाउनु भयो?
मेरो विचारमा म 6-7 वर्ष 7 त्यति नै हो, त्यति नै हो।
बस।
ओहो, यो टुकी
टुकी हजुरले, हजुरको घरमा टुकी बल्थ्यो कि बल्दैन थियो हजुरलाई?
बल्थ्यो बल्थ्यो।
बल्थ्यो।
एकचोटि झन्डै घर आग लागि भएको छ यो टुकीकै कारण।
टुकीले गर्दा
हजुर, जाडो महिना थियो, सिरक ओढेर पढ्नुपर्ने, अब त्यतिखेर हिटर सिटरको जमाना थिएन, बत्ती नै थिएन, अब इलेक्ट्रिसिटी नै नभए जस्तो हुने कुरै आएन।
हजुर। बस बस बस, हजुर हजुर
अनि यस्तै टुकी बालेर पढ्दै थिएँ, निद्रा लागेछ, त्यो सिरकसहित घोप्टेँ, टुकीबाट आगो सल्केर सिरकमा आयो।
हजुर, अच्छा हजुर। त्यो सिरको भुवा त कहाँ भित्रभित्र पुगेको हजुर?
हो, भित्र हुन्छ। मेरो दिदी, लक्किली मेरो दिदी छेउमै हुनुहुन्थ्यो, उहाँले थाहा पाउनुभयो र बच्यो।
अरे बाफरे,
यस्तो यो हो, धेरै ठाउँ धेरै धेरै वर्ष पढियो टुकीमा बसेर, काठमाडौँ नआउन्जेलसम्म टुकीमै बसेर।
त्यत्रो घटना भएछ हजुर। टुकीमा बसेर पढ्यो। ए भने काठमाडौँ नआइन्जेलसम्म हजुरको गाउँमा बत्ती पुगिसकेको थिएन।
थिएन, मैले पढ्ने बेलामा थिएन बत्ती, धेरै पछि आएको हो बत्ती।
टुकीसँगको कस्तो सम्बन्ध रहेछ हजुर?
एकदम एकदम गहिरो सम्बन्ध छ यो हाम्रो जुन शिक्षा हामीलाई दिएको छ यसैको उज्यालोबाट पाएको हामीले।
बस यही टुक्री, यही उज्यालोबाट।
हजुर,
यो के छ हजुर? पेट्रोल म्याक्स
सायद यो पेट्रोल म्याक्स मैले पहिलोचोटि पर्फर्म गरेको यही पेट्रोल म्याक्सको लाइटमा हो, पहिलोचोटि अभिनय गरेको।
हजुर, पहिलोचोटि अभिनय गरेको।
जतिखेर अभिनय भन्ने कुरा मलाई थाहा थिएन, तर त्यो देखासिकी हुन्छ नि।
बस बस बस
हाम्रो गाउँतिर रामलीला, दसैँ तिहारको बेलामा रामलीला आउँथ्यो इन्डियाबाट।
बस, नाटकहरू, रामलीलाहरू हजुर हजुर।
हजुर, अनि उनीहरू आफ्नो कार्यक्रम सिद्ध्याएर जान्थे, हामी त्यही हेरेर सिक्यौँ।
यो पेट्रोल म्याक्सको बारेमा नयाँ जेनेरेसनलाई हजुरले बुझाउनु पर्दा कसरी बुझाइदिनुहुन्छ भन्नुहोस् त?
यो चाहिँ नि, यो पहिला उहाँहरूलाई देखाइदिउँ।
हजुर
यसलाई नाउँ चाहिँ नि पेट्रोल म्याक्स भन्छ, तर हाल्न चाहिँ नि मट्टीतेलै हाल्थ्यो क्यारे, मट्टीतेल होइन, पेट्रोल हाल्ने होइन यसमा, पेट्रोल हाल्ने, दम दिने त्यसपछिबाट यो माथि जाली हुन्थ्यो, त्यो लगेर उ गर्ने, अनि हल्का तेल पहिला खोल्ने, हल्का तात्न नतात्दै त्यो भिजाउने, अनि तताएपछि त्यो ग्यासको रूपमा त्यो तेल आएर यो त्यो जाली चाहिँ नि उज्यालो भएर बल्थ्यो।
हजुर, मर्तेल हाल्थ्यो, मर्तेल हाल्थ्यो हजुर। बस बस, मर्तेल हाल्थ्यो, बस जाली हुन्थ्यो, जाली हुन्थ्यो। हजुर हजुर, त्यसलाई भिजाउने पहिला।
यसले चाहिँ
एउटा लगभग आधी गाउँ यसले उज्यालो गरिदिन्थ्यो।
गर्थ्यो मजाले। त्योसँग त मेरो धेरै ठुलो रिलेसन छ, किनभने मेरो पहिलो पर्फर्मेन्स खाट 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 राखेर हाम्रो खटिया हुन्छ नि मधेसमा, त्यसलाई खाता खाता बनाएर दर्शक तल बस्ने, अनि हामी चाहिँ माथि बसेर रामलीला सामलीला, अमिताभ बच्चनको डायलग, धर्मेन्द्रको डायलग, त्यतिखेर त्यही नै थियो।
बहुत ठुलो सम्बन्ध हजुर हजुरको अभिनय पेट्रोम्याक्ससँग भयो। हजुर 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 हजुर। 2 वाटको बिजुलीबाट अभिनय सुरुवात गरेर आज हजुर हजारौँ मेगावाटसम्म फैलिनु भएको छ। यसको लागि पेट्रोम्याक्सलाई धेरै धेरै धन्यवाद हजुर, धन्यवाद हजुर।
धन्यवाद।
बस बस, यो दसैँमा टिको लगाएको हजुरलाई पहिलो दसैँमा टिको लगाएको याद छ हजुर?
3 वर्षको याद छ मलाई, 3 वर्ष हुँदाखेरिसम्मको।
बुवा आमाले टिको लगाइदिनु भयो कि हजुरबा हजुरआमाले पहिलो?
हजुर होइन, हाम्रो हजुरबुवासँग त मेरो पहिलोचोटि भेट मैले एसएलसी दिएपछि भएको सँग, किनभने उहाँहरू पाहाडमा बस्नुहुन्थ्यो, अनि सम रिजन हामी पाहाड जान्थेनौँ, त्यो पारिवारिक कुरा हो हाम्रो।
हजुर, हजुरबासँग। अच्छा, तपाईँ तराईमा। हजुर हजुर हजुर,
उहाँहरू तराई आउनुहुन्थेन, त्यस कारण सधैँ हामी टिका बुवाको हातबाट लाउँथ्यौँ। तर दसैँ चाहिँ नि अब नेपालको सबभन्दा ठुलो फेस्टिभल हो, तर हाम्रो लागि हामी सानो हुँदाखेरि पहिलो जुन सम्झिनु भन्नुभयो नि, अब मेरो बुवाकै 3टा श्रीमती, उहाँहरूबाट सबै परिवार, अब म सबभन्दा ऱ्याङ्किङमा तेस्रो कान्छोमा पर्थेँ।
बस। हजुर हजुर, अच्छा अच्छा,
अनि काकाहरूको अब छोराछोरी सबै आउँदाखेरि मेरो पालो 1-2 बजे आउँथ्यो। त्यस कारण मलाई त्यो टिकाको दिन चाहिँ अरू दिन बबाल लाग्थ्यो, खसी काट्ने दिन होइन, दसैँको कुरा उठिरहेछ।
हजुर हजुर
मैले हाम्रो घरमा कस्तो चलन थियो भने सकभर घरकै छोराहरूले त्यो भगवती देवीलाई बलि दिने चलन थियो, घरकै छोराहरूले भएन भने मात्रै बाहिरको मान्छेहरू बोलाउने चलन थियो।
हजुर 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 हजुर, बस बस बस। ए, घरकै छोराहरूले। हजुर, अच्छा अच्छा, हजुर, अच्छा
अनि जेठोले गर्नुभयो, माइलोले गर्नुभयो, साइलोले गर्दै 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 मेरो पालो आयो। अनि त्यो जुन बोका बलि चढाउने त्यो 8औँ दिनको दिन अष्टमी, त्यो छिनेन भने चाहिँ त्यो वर्षभरि अशुभ हुन्छ भन्ने एउटा बिलिफ थियो।
अच्छा, अष्टमीको दिन, महाअष्टमी। हजुर हजुर, बस बस बस,
कुनै पनि हालतमा छिनाउनु पर्ने थियो हेर्नुहोस्।
हजुर।
त्यहाँबाट म लगभग त्यतिखेर अब मेरो पालो 16 वर्ष पुगेपछि मेरो पालो आयो होइन।
तपाईँले मार हान्नुभएको थियो? अच्छा,
अनि मेरो पालो आएपछि अनि अब त्यो छिन्नै पर्छ, टेन्सन हेर्नुहोस्, खुँडा ल्याएर थमाइदिनु भयो, ठक्क खुँडा उठाएँ, न्वारनदेखिको बल निकालेर हान्ने भन्छ नि, ढ्याममा हानेको गर्दन, अगाडिको दुईवटा खुट्टा, त्यसपछि तल राखेको केराको थाम, तिनटै चिज काटिएछ।
बस, हजुर, अच्छा अच्छा, केराको थाम समेत। अरे बाफरे, त्यहाँबाट त हजुरको सुसाइड सुरु भयो।
त्यो अलिकति छड्के हानेछु मैले, गर्दन त गयो गयो, त्यसपछि अगाडिको दुईवटा खुट्टा अनि त्यो तल त्यो थाम राख्छ नि, केराको थाम राख्थ्यो, त्यो राख्थ्यो, त्यो तिनटै चिज काटिएछ।
हजुर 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 हजुर, थाम यत्रो, हजुर, केराको थाम, हजुर, केराको थाम। हजुर। अहिले माता पिता उहाँहरू यो धरती लोकबाट गइसकेपछिको दसैँ यस्ता चाडपर्व खल्लो हुने गरेछ कि छैन हजुरलाई?
त्यो त अफकोर्स भइहाल्छ होइन।
भइहाल्छ हजुर।
तर पनि मेरो ठुलो दाजु जो मेरो हाम्रो लागि चाहिँ पिता समानै हुनुहुन्छ, उहाँले एकदम सुरुदेखि नै, किनभने तिनवटा आमाको कारणले बुवा चाहिँ सानो बुवासँग बसिसकेपछि सम्पूर्ण बुवाको कर्तव्य मेरो ठुलो दाइले निर्वाह गर्नुभएको थियो कि, अनि उहाँले सधैँ गर्नुहुन्छ।
हजुर, बस बस बस, हजुर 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 हजुर,
हामी सबैजना जान्छौँ चितवन, अनि उहाँको हातबाट, भाउजूको हातबाट टिका लाउँछौँ।
बस बस। यो के छ हजुर? महेन्द्रमाला। तपाईँहरूले पढ्नुभयो हजुर महेन्द्रमाला?
एकदम पढियो, मजाले पढियो।
मजाले पढ्यो। महेन्द्रमालाको कुनै त्यस्तो अहिले पढेका कुनै कविता कथाहरू याद छ हजुरलाई?
अलिक समय धेरै नै भयो, अहिले चाहिँ मैले बिर्सेँ मलाई, किनभने अब यो किताब पनि एउटा इतिहासै भइसक्यो, पाइँदैन अहिले मार्केटमा।
हजुर, इतिहास भइसक्यो। बस
तर महेन्द्रमाला, सामाजिक शिक्षा होइन, सबै इङ्ग्लिस पढ्न थालेको त ठ्याक्कै म 4 क्लास पुग्दाखेरि त्यो नयाँ शिक्षा लागू भएको हो।
बस, हजुर हजुर हजुर,
4 क्लासमा पुगेपछि बल्ल ABCD पढ्न पाएको।
अच्छा हो, 1 कक्षा 2 कक्षा 3 कक्षासम्म नेपाली मात्रै, 4 कक्षाबाट हजुर।
अनि त्यसमा नेपाली मात्रै हो।
बस
महेन्द्रमाला त अब सबभन्दा सुरु क ख ग घ नै त्यहीँबाट सिक्ने थियो, क ख ग रा।
बस बस, हजुर,
त्यसले गर्दाखेरि अनि त्योभन्दा अगाडि त सबै पछि कति कति क्लासमा पढाइ हुन्थ्यो, 8-9 क्लास 10 क्लासमै हुन्थ्यो महेन्द्र हुन्थ्यो पढेको
10 क्लाससम्म महेन्द्रमाला। हजुर हजुर हजुर, ढटी होइन हटी लड्ने भने महेन्द्रमालाको पछाडि छापेको राष्ट्रिय गानाहरू हुन्थ्यो।
हो। नेपालीको बाना हुन्थ्यो, श्रीमान गम्भीर हुन्थ्यो होइन, त्यो सबै कुरा हुन्थ्यो।
बस बस, हजुर हजुर हजुर।
तर अहिले धेरै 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 समय इतिहास भइसक्यो।
अब यो तपाईँले भनेको इतिहास भइसक्यो हजुर, इतिहास भइसक्यो। यसलाई के भन्छ हजुर?
यो त त्यो हलोमा जुवा र हलोलाई बान्ने हल्लुडो।
बस बान्ने, हल्लुडो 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 भन्छ।
अच्छा,
कुनै दिन हलो जोत्नुभयो हजुर जीवनमा?
ए धेरै जोत्यो। म त किसानको छोरो हो नि त।
हलो मजाले जोत्नुभयो हजुर?
मजाले मजाले। मलाई त्यो जोत्न पर्थेन, तर मलाई रहर लाग्थ्यो, किनभने पछि मलाई एक्टर हुनु रहेछ।
अच्छा, बाध्यताले जोत्नु भएन।
त्यो सबै कुराहरूले मलाई बाध्यता पर्थेन, तर हामी यो असार साउनमा सधैँ चितवनमै हुन्थ्यौँ र खेतीबारीमा धान काट्ने, त्यो बिउ काट्ने, धान रोप्नेदेखि लिएर, र मेरो बुवाले चाहिँ नि सुरुदेखि नै उहाँको त्यो यस्तो राम्रो सोच अहिले मलाई फिल हुन्छ कि भोलि मेरो छोराहरूले केही गर्न सकेनन्, पढेर केही बन्न सकेनन् भने कमसेकम खेती किसान भएर त खान्छन् भनेर हामीलाई धानको बिउ छर्नदेखि लिएर धान काट्ने, धान रोप्ने, हलो जोत्ने, हेँगा लगाउने, हेँगा लगाउनु थाहा छ नि तपाईँलाई होइन?
हजुर हजुर बस हजुर हजुर हजुर। किसान कसैको किसान त हुन्छन्, खान्छन्, अन्न उब्जाएर खान्छन्। हजुर हजुर बस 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 यत्रो हजुर काठको हजुर सर बस।
अनि त्यो माउसे गरेर त्यो आली बनाउने, त्यो सबै गरेको छु मैले।
हलो जोत्दाखेरि हजुरले जोत्दा गोरुलाई फाली लागेको छ कि छैन?
फाली लाग्ने, यस कस्तो राम्रो, त्यो शब्द खोजिरहेको थिएँ म। अब त्यो शब्दै छैन कि जोगिन्द्रजी, त्यो हामी यति एडभान्स भएर गयौँ कि यो फाली लाग्ने, त्यो यो देखाउनु भएको होइन, यस्तो चिजहरू अहिलेका पुस्तालाई यो त हामीले इतिहास के कुरा गरिरहेछन् यिनीहरू भन्ने जस्तो हुन्छ होला, तर हाम्रो ओरिजिनल चिज भनेको यिनीहरू नै हो।
बस बस हजुर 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 बस हाम्रो नेपालीत्व यसमा छ हजुर।
हो, त्यस कारण म के रिक्वेस्ट गर्छु भने तपाईँले देखाइदिनु भयो आज, म thank you तपाईँलाई, र साथसाथै यो टेलिभिजन जसले हेरेर बसिराख्नु भएको छ तपाईँको प्रोग्राम यति राम्रो हाम्रो इतिहासलाई तपाईँले कोट्याउनु भएको छ, उहाँहरूलाई एउटा ज्ञान दिने काम गरिराख्नु भएको छ, त्यसको लागि तपाईँहरू साँच्चीकै बधाईको पात्र हुनुहुन्छ।
धन्यवाद हजुर, धन्यवाद हजुर हजुर। अब म हजुरलाई एउटा अर्को एउटा सेगमेन्ट छ हजुर, त्यो एउटा प्रस्तुत गर्दैछु हजुरलाई। यो प्रेम पत्र, हजुरको जीवनमा हजुरलाई प्रेम पत्रहरू आए कि आएन?
कति आयो भन्ने थाहै छैन मलाई, त्यति आयो।
त्यति प्रेम पत्रहरू आए।
हजुर,
जसले प्रेम पत्र लेख्नुभयो उहाँ नै भाउजू हुनुभयो कि अथवा के हो यो? यसमा अलिकति हामी खोतल्न मिल्छ हजुर?
भाउजू चाहिँ नि जो हुनुभयो उहाँलाई चाहिँ नि मैले प्रेम पत्र लेखेँ
हजुर अच्छा अच्छा, इन्ट्रेस्टिङ कुरो हजुर।
हगि, किनभने त्यतिखेर मेरो वाइफ एकदम रिनोन प्रख्यात कलाकार भइसक्नु भएको थियो, उहाँको म सबै नाटकहरू हेर्थेँ र अब सिधै गएर उहाँलाई चाहिँ नि म तपाईँलाई मन पराउँछु भन्न नसकेपछि विज्ञापन भन्ने नाटक राष्ट्रिय सभागृहमा भइरहेको थियो होइन, महको।
हजुर बस हजुर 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 महको हजुर
अनि म चाहिँ नि सबभन्दा अगाडिको टिकट काटेर अनि मैले एउटा उसमा कापीमा लेखेर उहाँ स्टेजमा आउँदा उहाँलाई ताकेर फालिदिएको।
हजुर हजुर। आज मेरो कार्यक्रममा कसैले एउटा प्रेम पत्र पठाएको छ, एउटा प्रेमिल जोडीले, प्रेमलाई सम्मान गर्ने, प्रेमलाई माया गर्ने, प्रेमलाई चाहिँ सदा सहायतामा राख्ने एउटा जोडीले यो प्रेम पत्र म हजुरको मुखरा बिन्दुबाट सुन्न चाहन्छु हजुर।
समय मध्याह्न 1 बजे, स्थान एसी चलिरहेको मेरो एकान्त कोठा, अवस्था परदेशी जीवन, झ्यालबाट देखिएका कङ्क्रिटको ठुलो सहर।
हजुर बस
जतिसुकै टाढा हो तिमी, यदि हाम्रो माया चोखो र गाढा छ भने न तिमीले मेरो ठाउँमा अरूलाई देख्छौ, न म अरूलाई तिम्रो ठाउँमा देख्छु। असम्भव केही पनि लाग्दैन मलाई जबसम्म तिम्रो साथ र हात मेरो लागि हुन्छ। तिमी यति टाढा छौ नि, धेरै मिस गर्ने गर्छु तिम्रो मुस्कान, तिम्रो आँखा अनि तिम्रो साथ।
वाह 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 वाह, जय होस्
तिमीसँग रिलेसनमा बसेको यति धेरै वर्ष भएछ।
हजुर।
हो, यो त गहिरो कुरा आयो। किन हो अझै मलाई तिमीसँग भेटेको हिजो जस्तो लाग्छ। अब त मेरो जिन्दगी पनि मेरो जस्तो लाग्दैन। धेरै बाँच्न मन छ, धेरै खुसी हुन मन लाग्छ। मेरो साथमा तिमी छौ भनेर एकअर्काको हात समातेर धेरै टाढा जानु छ। हामीलाई बिचमा हात नछुटोस् र एक अर्काको लागि बोझ नहोस्। सम्बन्ध कस्तो हुन्छ र माया के हो भनेर उदाहरण बन्नुपर्छ। माया साथ त दिन्छौ नि।
वाह वाह वाह,
यहाँ लास्टले हो फुल फुलाउने जिन्दगी रहन्जेल,
बस यो लास्ट लेखौँ।
यहाँ लास्टले हो फुल फुलाउने जिन्दगी रहन्जेल, काँडाले बाण हान्दा पनि मुस्कुराउने हिम्मत गर्नुपर्छ। उही तिम्रो जुन हो।
आज हामी कहाँ आउनु भएको छ, एउटा सानो उपहार हजुरलाई हामी जोगिन्दरको तर्फबाट सानो उपहार हजुरलाई दिँदैछु। सर्व दाजुले हामीलाई विश्वास छ यो सहज रूपमा स्वीकार्नुहुनेछ हजुर। यो अघि मैले भने यो गोरेटो हजुर।
हजुर।
यो क्यानाडा पढ्नको लागि जाने विद्यार्थीहरूको अति नै राम्रो कन्सल्टेन्सी हजुर।
हजुर।
यो गोरेटो हजुर, यहाँबाट जाने मान्छे धेरै उच्च शिक्षा पढ्नु भएको छ, बहुत राम्रो, काहीँ दुःख पाउँदैन। यो गोरेटोको तर्फबाट आदरणीय सदाबहार नायकलाई हजुर यो उपहार।
धन्यवाद।
बस यो हजुर मनास्लु हजुर, यो चबेलमा छ हजुर।
चबेल कलेज।
यहाँ हरेक चिज पढाइ हुन्छ हजुर, साइन्स, म्यानेजमेन्ट, ल, यो ह्युमेनिटिज, यो सब पढाइ हुन्छ हजुर। यो जोगिन्दर पानवालाको लागि एउटा सानो अटोग्राफ हजुर, सानो अटोग्राफ हजुर।
पान पनि सान पनि थकाइ मार्ने बिसान पनि, आउनुस् हजुर स्वागत छ, नेता अभिनेता किसान पनि, जहाँ देख्न पाउनुहुन्छ नेपालीको मन्द मुस्कान, सबको भलो साझा थलो जोगिन्दरको पानको दोकान। झट्ट हेर्दा भन्नुहोला सानो मान्छे सानो मकान, दिल खोल्ने मैदान हो हजुर जोगिन्दरको पानको दोकान, जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दोकान।
Title sponsor
Goreto, the best consultancy.
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक, आफ्नो भनेको आफ्नै हुन्छ।
Hygiene partner
Passion, the lifetime tissue, सधैँ सँगै।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagshakti Gold FE 500D TMT।
अत्याधुनिक बैंकिङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको बैंक कृषि विकास bank.
College partner
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.